नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नमस्ते दार्जिलिङमा। र आज चाहिँ हामी राईको पूजाको लागि मङ्पू जाँदैछौँ।
सर्वप्रथम हाम्रो युट्युब च्यानलमा सुस्वागतम एवं नमस्कार छ तपाईहरुलाई। हामी आज तपाईहरुलाई जोगीघाटतर्फ प्रस्थान गर्न लागिरहेछौँ। यहाँ हाम्रो राई जातिको पूजा अर्चना एवं गाली सराप कसरी अनि किन बगाइन्छ भन्ने सानो जानकारी पनि दिन लागिरहेछौँ। र यसर्थ यसरी अक्षतापाती दियोबत्ती टपरीमा हाली खोलामा बगाए सबै रोग कष्ट बगाई लान्छ भन्ने धेरै वर्ष अघिदेखि विश्वास गर्दछ हामी राई जाति। र हाम्रो राई जातिको वेशभूषा, हाम्रो राई जातिको नृत्य, हामी राई जातिको सामान्य संस्कारहरू तपाईँहरू समक्ष आज अवलोकन गराउन लागिरहेछौँ। त्यसर्थ तपाईँहरूले हामीलाई सब्सक्राइब अनि लाइक गर्न नभुलिदिने हामी आग्रह गर्दै यस्तै थुप्रै थुप्रै भिडियोहरू फेरि पनि तपाईँ समक्ष ल्याइदिनु हामी सक्षम हुन्छौँ भन्ने आशा साँचेका छौँ। लु अब तपाईँहरूले आफै अवलोकन गरिदिनु होस्। धन्यवाद।
पश्चिम गाउने सालेजो
हजुर, म आज यस हाम्रो राई उत्सवको गेट अघि उभिरहेको छु। यसैले गर्दा
पश्चिम गाउने सालेजो पूर्वमा
खेल्नु चाहिँ हुँदैन अरे खोला क्या, पौडिनु हजुर, तर्नु सर्नु त भयो होइन, पर्छ खेल्नु
खोला खेल्नु तर्नु त पर्छ हो, खेल्नु चाहिँ भएन।
भेट भयो सोमबारे मेलैमा, माया पिरिम बस्यो त्यही बेलैमा, ओ माया पिरिम बस्यो त्यही बेलैमा।
र यसरी नै हाम्रो राईको गाली सराप हामी बगाउन लागिरहेछौँ।
छोडिदिनु होइन।
मार्फत बगाउनु भयो। थुलुङ्बो सेवाने, आज तपाईँहरू यसरी आउनुभयो है, एकदमै खुसी लाग्यो।
सेवान्ने।
र तपाईँलाई आजको यो जति पनि हाम्रो 5000 है, 5000 जुन चाहिँ किराँती खम्बु राईको एउटा जयन्ती भनौँ न मनाउँदैछ, अनि त्यसमा तपाईँले कस्तो अनुभूति गर्नुभयो?
5000। यो चाहिँ के भनेदेखिलाई यो चाहिँ अब हाम्रो किराँती खम्बु राई सांस्कृतिक संस्थानको वार्षिक एउटा यो पर्व हो र यसलाई चाहिँ हामीले सालाना नै यसरी मनाएर आउँदैछ र आज किराँती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङको तत्त्वावधानमा सम्पन्न गरिएको यो आज जोगीघाट परिसरमा भएको यसमा एकदमै राम्रो हुन गयो र थुमथुमबाट आउनुभएको हाम्रो माङपा माङमा सबैले पूजा अर्चना गरेर यो आजको अनुष्ठानलाई सम्पन्न गरियो र हामीले धेरै कुरोहरू पनि सिक्न पायौँ र हाम्रो स्टलहरू पनि राखिएको थियो र यसमा सबैले नै एउटा राम्रोसँगको नै एउटा अनुभव बटुलेर गएको मलाई अनुभव लागिरहेको छ।
हजुर
मैले महसुस पनि गरिरहेको छु र आज हामी जतिजना मदिधुरा धोजबीधुराबाट आउनुभएको हाम्रो साथीभाइहरू उहाँहरूले पनि एउटा राम्रोसँगको नै एउटा यो कार्यक्रमलाई एउटा महसुस गरेर राम्रो भएर म अनुभव गरेको छु र आउँदो वर्ष पनि यसरी नै यस्तै पर्वहरू मनाएर अघि लाने म स्वयं एउटा यो संस्थाकै एउटा सचिवको हैसियतले सबै हाम्रो खम्बु राई शाखा सन्तानलाई यसरी नै आफ्नो संस्कृति र आफ्नो परम्परा रीतिरिवाजलाई भुल्न हुँदैन र यसलाई जगेरा गरेर लानुपर्छ र आउँदो दिनमा हाम्रो भावी पिँढीलाई पनि यो प्रथाहरू सिकाएर पूजा अर्चना कसरी गरिन्छ, गाली सराप कसरी बगाइन्छ भन्ने कुरोलाई सिकाएर जानुपर्छ भन्ने म सबैलाई एउटा सुझाव र एउटा अनुरोध पनि गर्न चाहन्छु र यो नयाँ सालको पनि सबैलाई मङ्गलमय शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद। तपाईँले अब जुन चाहिँ हाम्रो च्यानलमा यसरी आफ्नो बहुमूल्य समय निकाली एक दुई वचन बोलेर हाम्रो कार्यक्रम, हाम्रो युट्युब च्यानलको शोभा बढाइदिएकोमा तपाईँहरूलाई पनि दुई हात जोडी सेवन्ने।